आफ्नो मान्छेले त यहाँ छ नि भन्नु नि पाइन्छ फेरि। हाल्ने त पक्कै हो, तर यहाँ
कस्तो फिल भइरहेछ त नि बियर पाएको? Hello. Hi. Hello everyone, welcome back to my YouTube channel with another new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मलाई चिन्नुभएको छैन भने मेरो नाम लक्ष्मी मगर फ्रम पर्वत। र अनि आज चाहिँ म आजको भिडियो त हजुरहरूले टाइटल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो मामा माइजूको ढोकभेट फुकाउने हो, अनि त्यसपछि माइततिर अनि हामी चाहिँ त्यसमा जान लागेको। अनि म चाहिँ पुरा रेडी भइसकेँ, मम्मी पनि रेडी भइसक्यो, बाबु पनि रेडी भइसक्यो। अब चाहिँ म यहाँबाट जान्छु अनि हामी चिप्ले ढुङ्गामा भेट्ने हो। अनि माइजूको चाहिँ उता पुरीटार हो हामी जानुपर्ने चाहिँ। म आज चाहिँ के के हुन्छ सबै हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। भिडियोलाई पुरा हेरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। चाहिँ हिँड्यौँ, यता हेर, यता हेर त, यता हेर, यता हेर न, छोरा रिसाइ चाहिँ। अब चाहिँ हामी यहाँबाट चिप्ले ढुङ्गा जान्छौँ अनि चिप्ले ढुङ्गाबाट हामी सबै जम्मा भएर चाहिँ हामी जान्छौँ। यो कुरो गाई छ, हामी त हिँडेको। ल ल हामी चाहिँ गाडीबाट झरेर हिँड्यौँ।
यो सोध्दै लाती, त्यो आधाको त लाती,
जन्ती पछाडि हुनुहुन्छ अनि दुलै नानी यहाँ माइजू दुलै नानी।
सबै लाती
अनि के अरे मामा चाहिँ गइसक्नु भयो स्कुटरमा, भाइ बहिनी मामाहरू चाहिँ स्कुटरमा गइसक्नु भयो। हामी चाहिँ गाडीमा झरेर हिँडेको। अब यो बाटो यस्तो जानुपर्छ, यस्तो गरेर यस्तो यस्तो गरेर जानुपर्छ। यसो भिडियो हेर्दै गर्नु होला। गाडीमा चढेको गाडीमा आएको भिडियो बनाउँछु भनेको थिएँ, गाडी लाग्छ कि मलाई फेरि, अनि भिडियो बनाउनै पाएन। इन्जोय गरिदिनु होला। हामी चाहिँ अब पुल तरेर पारी जान लागेको। यता देख्न सक्नुहुन्छ खोला, सेती खोला हो यो। यता चाहिँ पुरी ए के अरे छब्लाङ जाने बाटो हो, यता ठुलो पाखा हो।
हो र फेरि
अनि हामी यता पछाडि बाजे बजै आउँदै हुनुहुन्छ, मम्मीहरू आउँदैछ। अनि यता हुनुहुन्छ माइजू फोनमा बोल्नु।
फोन हो र पुल त हामी टिकट
यस्तो दामी भ्यू देख्यो।
फोन गर भनेको त किन अन्तर फोन उठाउन
सो यही थियो कुरा। अब हामी पुल पारीबाट चाहिँ गाडीमा जाने अरे।
यहाँ
हामी चाहिँ यसमा जान लागेको। आउँदै हुनुहुन्छ मम्सहरू।
ल्याएको।
चढ्नै सक्नुहुन्न यहाँ।
कि माथि जानुपर्छ होला दाइ।
पहिला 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 दाहिने दाहिने खुट्टा लिएर भएको
जानु माइजूहरू ल त भिडियो गर्दैछु।
बिरालो
हामी हिँड्यो
अहिले त्यहाँबाट मोबाइल कहाँ जान्छ भाइ?
कमसे कम
यता। वा
बाटा खाने भन्दा फेरि उहाँबाट कामै गर्दैन।
के काम गर्ने र भयो
अब गर्नु पऱ्यो नि यताउता हुन्छ नि। त हामी त खाने बस्ने है दाइ।
दिल्ली गएर कम तगडा खान दिल्ली काका। यतातिर त आउँदा म त असाध्यै अल्छी लाग्छ कि, उल्टो बाटो पर्छ कतै न कोही आउने भन्दा आयो मात्रै हो, नत्र भने।
आज हुन्छ बाटो हिँड्ने त छैन होला के। हाई हाई आयो आयो पुनीटार आयो, पुनीटार आयो, फकाली बुढी परी पुनीटार आयो। बनाएर त हेर्न मन लाग्यो टाढा त कता हो?
अप्सराले हालिदिएको यिनीहरू यता छन्।
आऊ स्कुटर लिएर उता यता अगाडि लाउ भने कि मैले लाएँ क्या टोपी।
बाई। अब चाहिँ हामी
टोपी नलाउने रहेछ, काम पर्दा लाउने रहेछ। महावीर कोनले त टोपी नलाइकन हिँड्छ, मैले किन लाउनु भन्नु? आऊ हुन्छ है, भेन आऊ।
ल अब चाहिँ हामी यताबाट ल हामी चाहिँ हिँड्यौँ।
हेलो हेलो, यी हाम्रो देखाइदिनु।
हेलो गरिदेऊ ल दुईवटा पुन्टोहरू। के हो, हामी हिँडे यताबाट जाने रे, अनि हामी फेरि यता फर्क्यौँ।
बारी बारी जाने रे हामी। बारी बारी कस्तो राम्रो भएको यहाँ मस्याङ, कति धेरै रहेछ मस्याङको बारी। अब हामी यताबाट जाँदैछौँ। हजुर
होइन नभए त्यहाँ खैलो त खाम त अनि।
हेलो जन्तीहरू, हाम्रो नेक्स्ट ब्लगर। हेलो हेलो। यहाँ बयार रहेछ भाइ, यस्तो सानो सानो हामीले सानो हुँदाखेरि खान्थ्यौँ, पाकेकै नरहेछ। त्यो पनि खाएँ मैले, के चाहिँ हुन्छ होला त काँचो त। मान्छेहरू कहाँ पुगिसक्यो? म
अब त दुईटा बहिनीहरू आउँछ, एउटा बहिनी आउँछ।
बेहुला बेहुली भिडियो कसले बनाइदिन्छ त, मैले बोक्थेँ।
यो त बियर भनेको त रोटी पो रहेछ त। बियर भनेको रोटी पो रहेछ। गर्मीले काट्यो।
उता चाहिँ हाम्रो तयारी भइरह वेलकमिङ गर्ने, अनि यता चाहिँ हामी चाहिँ जन्ती आउँदै हुनुहुन्छ। अब अगाडि जानु पर्यो। अब यहाँ चाहिँ कैँची लुकाएको हुन्छ अरे, त्यो कैँची अब खोजेर काट्नुपर्ने रे।
म कैँची
कैँची खोजेर काट्ने।
पहिला
ल यता आउँदै हुनुहुन्छ।
खोज्नु मैले अब लाइटरै बालेन, अरू सम्हाल्दैन।
खोजे हुन्छ अरे।
यहाँ रहेछ।
कैँची खोज्यो। दन्डामा परिन्छ अरे। ल
हेर तपाईँले कोकुनी लुगाएको पछि
ओ त्यहाँ मुनि हो नि त,
यतै हेरेको कि यिनीहरूको आँखा मैले यतै देखेको।
उहाँ पछ्यौरीमा छ कि मुनि, पछ्यौरी छ क्या त्यहाँ मुनि, टेबल मुनि हेर्न।
यता
आयो आयो भन्दा भन्दा नि छोडिदिने नि।
एकछिन त ट्राई गर्न दिनु न।
अनि एकछिन त टराइ गरिदिनु, रमाइलो नि हुन्छ है।
बाहिर राख्न नपाउने नियम गराउनु पर्ने हो।
त्यो त अब जहाँ राख्यो नि पायो नि सालीहरूले त।
गेटमा छ अरे।
आफ्नो मान्छेले त यहाँ छ नि भन्नु नि पाइन्छ। फेरि हाल्ने त पक्कै हो, तर यहाँ
त्यहाँ त छैन के
पहिला होइन हाल्ने त हाल्ने हो, तर पहिला पत्ता लगाउनु पर्यो।
बसिरहेछ।
हो त्यतै छ होला क्या, त्यतैको त।
के अरे
भित्रबाट खोज्ने हो कि?
कनालाई यहीँ छ, कहाँ कहाँ हुने कुरा थाहा छैन। अब
हामीले त कहाँ निकालिदिने नि, आफूले खोज्ने हो नि।
यहाँ माथि उहाँ के अरे यो हामीले भेटाएको हो क्या।
मैले डन्डा त हान्छु।
यो चाहिँ दही चोखो बनाउने दही।
दण्ड तिरिएका थियो अब धेरैमा दण्ड तिरिएको होइन। त्यो पोका हो, त्यो पोकामा त्यसरी लुकाएको घुम्ती पारेर राखेको टेबलभन्दा बाहिर राख्न नपाउने नियम यो संविधानमा लेख्न पर्यो क्या। मेरो भागमा यो पर्यो। खाइदिने हो, खाइदिने।
कस्तो फिल भइरहेछ त नि बियर पाएको।
सबैलाई हालिदिनु तल नि है।
यहाँ राख्नुभएको खानेकुराहरू सबै खानु परेर खाएर अगाडि बढ्ने होला सायद। अब खानेकुरा खाँदै हुनुहुन्छ सबैजना।
रोटी बाँड्नु त के अरे बुद्धिमा रोटी बाँड्नु
यो खानेकुरा यहाँको चाहिँ सक्नु पर्यो। यहाँ भएको कोकहरू म स्प्राइट खान्छु।
अनि यहाँ खाइदिनु बोटो सोटी के के राख्छ राख्ने के अरे ऊ हुन्छ
लाउनु माइजू एउटा खान्न।
रोटी
चाहिँ स्वागत खाना हाम्रो माइजूको माइततिर चाहिँ स्वागत खाना हो।
ल है त सबैले आयो। ल म त दुई आएँ।
अनि हामी खायौँ, खाँदैछौँ। हामीले यो खानेकुराहरू सबै सकेर बल्ल माइजूको घरतिर जाने। कति राम्रो आएको यिनीहरू आमा।
हामी नि
फिल्टर नहालिकन क्या नजिकबाट त अलिक नराम्रो आएको, यस्तोबाट कस्तो राम्रो आएको। होइन हामीले चाहिँ खाना खाइसक्यौँ, भाँडा सब खाली भयो। अब हामी जान्छ।
मिठो फोटो हानिदिनु न।
भयो, बोतल देखा न, दुईटा दुईटा देखा,
कस्तो फोटो रे?
मिठो फोटो दामी
दुईटा के।
फोटो फोटो हो।
भूको अध्यक्ष पनि हुनु, सोलटीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर,
उहाँले चाहिँ केही कुराहरू भन्नुहुन्छ अरे
ल हिँड्न अलिकति किन।
माइती पार्टीबाट, माइतीको तर्फबाट है। ल ल भेना भन्नुहोस्, सुन्नुहोस्।
ल आए।
होइन, नाम नै
मेरो नाम चाहिँ अब मनबहादुर घरपूजा हो है। नमस्ते सबैलाई। र म क्षमा चाहन्छु किन सबै हुँदाखेरि अघि नै यो रिबन काट्ने बेला भन्नुपर्ने हो, त्यस्तै अचानक पर्यो र म क्षमा माग्छु भन्दै अब एउटा दुईटा कुरा म भन्छु, किनभने यो हाम्रो भाइ भीमबहादुर तिलिजाको छोरी पाँच बहिनी हुन्। पाँच बहिनीमा आज मान्ने क्रममा काइँली सबैको बिहा भइसक्यो र मान्ने क्रममा अब यही काइँली र कान्छीको हो। त्यसो भएर मैले के भन्न चाहन्छु भने उसको बिहा पहिले भइसकेको, पुरानो सिस्टममा त अब के हो भनेदेखि यो मान्नेको क्रमहरू पनि बिहा गरेपछि उति बेलै हो, कोही कारणवशले गर्दाखेरि अलिकति पछि भयो, जयजन्म भइसकेको छ र हाम्रो छोरी भान्जालाई पनि बधाई छ, राम्रो होस्। र मैले के भन्न चाहन्छु भने एउटा तपाईँलाई धेरै कुरा भन्न चाहेको होइन, एउटा हाम्रो परम्परा अब रित हो।
मैले रिबन काट्ने बेलामा सबैलाई अब यताको उताको सबै गाउँकोलाई मैले भन्नुपर्ने थियो। मैले अघि नै क्षमा मागिसकेँ। पछि भए पनि अब तपाईँहरूलाई मैले एक दुई कुरा के भन्छु भनेपछि काइँली चाहिँ छोरी हो र उहाँको उनको बिहा चाहिँ माथि मिर्सा गाउँको सादल भन्नेमा अहिले उहाँ पोखरा सेट हुनुभएको छ छोरी मान्छे। अब उहाँहरूले घर नबनाए पनि घरेरी किन्नु भएको छ, त्यो पनि उहाँहरूलाई बधाई छ, राम्रो होस् भन्दै अब खास गरिकन के हो भनेपछि यो हामीले कतिपय नयाँ मान्छेलाई थाहा पनि हुँदैन। त्यसो भएर म असिता छोरीलाई जन्ती पर्छाउँछु, तपाईँहरू बल्ल यतातिर आउने, त्यसै आउनु नपाइने कारणले अघि नै यता जान्छु भनेर हाम्रो एउटा कान्छीले भन्दै थियो, अहिले एकछिन बस नानी, मैले यसरी भने। र अरू भन्नु केही पनि छैन। ल यो भन्दै सबैको राम्रो प्रगति होस् भन्दै अन्त गर्न चाहे। हस् त, धन्यवाद।
ल म जन्ती मर्छ है पञ्चायत।
खानापिनाको लागि अब तपाईँहरू अब यता आएपछि अब है खानापिना खाने।
पैसाको बुटो झऱ्यो रे मामा, फलेको झऱ्यो रे। ल कहाँ हो त पहिला लियो नि पहिला
पहिला चाहिँ दुला हाल्नुपर्ने भयो।
हुन्छ हुन्छ, यो 10 रुपियाँ 10 रुपियाँ नि
होइन यसो बोके
ठुलो भेनाले यत्तिकै छोडिदिन्छ हामीले,
पछि साली ल्याएर फुकाइदिन्छन् फेरि छोड्देऊ।
होइन यत्तिकै छोडिदिन्छ यिनले, यत्तिकै पाल्छ यसको यो त दिँदैन, पाल्दै पाल्दैन, खुट्टा फुकाइदेऊ साली। ल अब
भएन होला नि त्यसरी।
पैसा नहालेपछि नहाल्दैसम्म नखोल्ने। डोरीले कसक्कै।
हस् त नि ल,
बन्धनबाट छुट्टियो।
कहाँबाट लुकिरहेर भानिदिइहालेको
ल लगाइदे। अब जाऊ अगाडि आऊ।
ल अगाडि
भान्जाले साह्रै गतिलो पाएर नत्र भने त्यहाँ छोड्नै थिएन नि, मोटरसाइकल भन्दै थिएँ।
मामा।
तिम्रो बाबा मलाई त थाहा भएन, तिम्रो बाबा
लगाइदिनु पर्यो नि।
ल
ताली
ताली कमी आयो, ताली कमी
खानु बसेर
भयो, एउटा ऊ हो।
खालेको कन्जुसाइ भयो अहिले पटर पटर पटर
ठिक छ।
ताली मस्ती माली
भित्रकोलाई अहिले दिनु नपर्ने।
भित्र बिहानदेखिको भोकाएन अनि र नि।
ज्वाइँको भान्जाको भाइ।
सामान लैजाउँ अहिले लैजाउँ हामीले।
ओ सरी। ल हामी प्रवेश गऱ्यौँ गेटबाट, टिका सिका लगाएर दक्षिणा दिएर आइपुग्यौँ घरमा। नमस्ते।
गर्मी बस्ने होइन, गर्मी हो कि शीतल हो र यहाँ? चप्पल लाखो क्या।
ओ साली यहाँ ल।
के गर्ने?
कान्छीले गरी त ल
नम्बर बुझाइदिए होइन, अहिले दिएर जलाउँछ फेरि। ल अब भइगयो। ल अब टिकोनी हिमा
घरा कहाँ राख्थे उत्तर दिलो भन् भने मना भएर बस्ने भयो। तिमीले सोचेको कुराहरू पूर्ण तिमीले सोचेको कुरा यस्ता दाइनो कुरा यस्ता दाइनो झैँ हिँड्नु अन्त दाइनो भई हिँड्नु पृथ्वी जस्तो साथीको
दिनको उनीहरूले
हाम्रो आँसी भोजे गाँजी बर पिपल झैँ
डाक्टर जेवानी होइन, जेवानी
घिउ तेल भिजे झैँ भिजो। तिमीले सोचेको कुराहरू हिँड्न ठेस नलाउने कोर्दा केस नझर्ने
यता डाक्टरै डाक्टर
अब झैँ जस्तो नाम राखेका छन्, इष्ट राखेका छन् भने नाम सदा सर्वदा तिमीले चिताएको कुराहरू पूर्ण हुन्।
डाक्टर त कहाँ हो त?
सदा सदा सर्वदा।
तर त्योभन्दा त मैले स्कोप देखाएको त्यति बेला भेटघाट चढाएर तपाईँलाई धेरै फाइदा हुँदो रहेछ। तपाईँलाई होइन कि साँच्ची हो मैले देखेको।
अहिले हेरौँ त, त्यहाँबाट एक आउँछ, त्यहाँबाट बाख्रा मऱ्यो नि कसले केस हाल्ने कुरा आउँदैन, आउँछ यस्ता
लाइन लगाइदिन्छ क्या।
सुखले बास गरोस्, सुखले लओस्।
ग्याजुएट पाल्छ, 1500 2000 रुपियाँ लिएर जान्छ होइन।
दसैँको टिको लगाइदिनुपर्छ।
आज
मान्छेको त आपत हुन्छ, फलानाले गरेर
म आज तिमीलाई सोचेको कुराहरू आज सल्लाह।
दसैँको टिको टिको फुकाउने होइन। म लगाइदिनँ,
खै बजाइ यस्तो उता जान्छ है।
माइती आमाको ठाउँ कहाँ कोही छैन लाइदिने र म ठुला लगाइदिनँ, मैले लाएन।
काका के खाने हो?